नमस्कार, कार्यक्रम सहकारी यात्रामा तपाईलाई स्वागत छ। म माया केसी। कार्यक्रममा हामीले सहकारी क्षेत्रमा देखिएका समस्या, समाधान र सम्भावनाका विषयमा छलफल गर्छौँ र त्यसैगरी यस क्षेत्रमा रहेका सहकारीहरूको अवस्था कस्तो छ, कसरी सञ्चालनमा छन्, सञ्चालनलाई राम्रो बनाउनका लागि के के गरिरहेका छन् त सहकारीहरूले, यस्तै र यिनै विषयमा छलफल गर्दै हामी कार्यक्रम सहकारी यात्रामा अगाडि बढ्नेछौँ। आज हामीसँग सहकारी यात्रामा आफ्ना अनुभव सुनाउनका लागि बुटवलमा रहेको ओम बहुउद्देश्य सहकारी संस्थाका संस्थापक अध्यक्ष डाक्टर विष्णु घिमिरे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिकठाक छ।
दिनहरू कस्ता छन् सर? कसरी चलिरहेका छन्?
दिनहरू राम्रै छन्, राम्रा हुन्छन्, किनभने राम्रोको विकल्प हुँदैन मायाजी।
हजुर,
त्यो हिसाबले राम्रै छन्। अनि उही कार्यव्यस्तता, सेड्युलमा काम छ, अनि त्यही सेड्युल अनुसार दौडिँदै दिन जान्छ, फेरि नयाँ दिन सुरु हुन्छ, त्यसको पनि फेरि अझै राम्रो हुन्छ भनेर अपेक्षा गर्ने अनि दौडिने।
हामी दिनहरूलाई चाहिँ सकारात्मक रूपमा अगाडि बढाइरहेका छौँ।
हजुर हजुर
हामी कार्यक्रम सहकारी आवाजमा छौँ।
हजुर।
तपाईँको ओम बहुउद्देश्य सहकारी संस्था कसरी सञ्चालनमा छ?
ओमको अहिलेको सञ्चालनको बारेमा कुरा गर्दा हामी कसरी पनि यो बजारमा आयौँ या सहकारीमा कसरी टचअप भयौँ भन्ने कुरालाई हेर्नुपर्छ। हामी सबै यो ओम चाहिँ 2078 सालमा हामी सुरुवात गरेका हौँ। दर्ता भयो 78 सालमा र 79को वैशाखबाट हामीले सुरु गऱ्यौँ। हामी खास गरी यसमा मेरो यो साथी सर्कलमा हामी 30जना जति साथी सर्कल छौँ, युवाहरू छौँ, जसले सोसियल वर्क गर्ने भनेर हिँड्छौँ।
हजुर।
आफ्नो कामसँगै केही समय सोसियल वर्कमा पनि हिँड्नुपर्छ भन्ने सोच र अपेक्षा राखेर हिँड्छौँ हामी चाहिँ। अनि त्यही आधारमा हाम्रो टिमले के भन्छ भने मान्छे सफल हुनलाई पर्सनल्ली फिजिकल्ली ठिक हुनुपर्छ भनेको जन्मजातै ठिक हुनुपर्छ भने हो। हामी सबै त्यसमा ठिक छौँ। त्यसपछि सामाजिक रूपमा ठिक हुनुपर्छ भनेर भन्छ हाम्रो साथी सर्कलले। हाम्रो सर्कलको एउटा 5वटा क्राइटेरिया राखेका छौँ।
ए हजुर सर।
त्यसपछि फाइनेन्सियल्ली साउन्ड हुनुपर्छ भनेर भन्छौँ हामीले। सोसियल्ली पछि फाइनेन्सियल्ली पनि साउन्ड हुनुपऱ्यो, अनि पारिवारिक रूपमा साउन्ड हुनुपऱ्यो र आफू जन्मेको ठाउँमा आफूभन्दा तल या आफूभन्दा माथि भएकासँग सङ्गत गर्नुपऱ्यो र सबैलाई के गर्नुपऱ्यो त एउटा इक्विलिटीमा लानु पऱ्यो भन्ने हामी सिद्धान्तमा चलेका हुन्छौँ। यसै अनुरूप हामी चाहिँ बसेर चिया खाइरहेको बेला एउटा फाइनेन्सियल वर्क सम्बन्धी काम गरौँ त भनेर साथीहरूले भन्नुभयो। खास गरी एकजना मेरो साथी हुनुहुन्छ पदम खनाल, सम्झिनुपर्छ आजको यो क्षणमा, उहाँले चाहिँ गर्नुपर्छ।
हजुर हजुर
हामी बुटोलमा धेरै साथीहरू चिनेका छौँ र हामीले केही गर्न सकियो भने देशलाई पहिला राम्रो बनाउनलाई घर राम्रो बनाउनुपर्छ। घर राम्रो भएपछि त्यो आफू बसेको गल्ली सफा गर्नुपर्छ, गल्ली राम्रो हुन्छ, त्यसले वार्ड राम्रो हुन्छ, अनि नगरपालिका राम्रो हुन्छ, अनि जिल्ला राम्रो हुन्छ, प्रदेश राम्रो हुन्छ, देश राम्रो हुन्छ। देश राम्रो भइसकेपछि विश्व राम्रो बनाउन सकिन्छ। यो चाहिँ सबैले जानेको बुझेको कुरा हो। त्यही हिसाबमा हामीले पनि हाम्रो क्षेत्रमा रहेका जो मान्छेहरू व्यवसाय गर्न चाहनुहुन्छ, जसलाई अलिकति अप्ठ्यारो छ, ती अप्ठ्याराहरूलाई सहज गराइदिने अनि आर्थिक टेवा पुर्याउने, उहाँहरूको व्यक्तित्व विकास गर्ने र उद्यमशीलता बेगर फेरि यो पाँचवटै कुरा आउँदैन। जबसम्म हामीसँग फाइनेन्सियल्ली साउन्ड भइँदैन, न हामी सोसियल्ली साउन्ड हुन सकिन्छ, न मेन्टल्ली फिट हुन सकिन्छ, न फिजिकल्ली ठिक हुन सकिन्छ।
हजुर
त्यो भएर सबैको कुरा अल्टिमेटली गएर फाइनेन्ससँग जोडिन्छ, भनेको पैसासँग जोडिन्छ। त्यो पैसा जोड्ने बाटो चाहिँ सहकारी भनेको हुनाले हामी यो टिमले चाहिँ ल सहकारी गठन गरौँ, सहकारी सुरुवात गरौँ भनेर भन्नुभयो। अनि म पहिला पनि बुटोलमै रहेका राम्रा सहकारी, अहिले राम्रो रूपमा चलिरहेका माछापुच्छ्रे सहकारी अनि समन्वय सहकारी तिनौ पुल पारीको राम्रो सहकारी हो, त्यसको पनि सल्लाहकारहरू भएको हुनाको काम भूमिका निर्वाह गरेको र समन्वय खोल्ने बेलामा पनि मैले थुप्रै सहयोग गरेको थिएँ।
हजुर।
त्यो भइसकेपछि साथीहरूले यता गएर ल तपाईँकै अध्यक्षतामा एउटा सहकारी गठन गरौँ भन्नुभयो र हामीले यसलाई चाहिँ गठन गऱ्यौँ। 29जना मेम्बरसँग सुरु गऱ्यौँ र त्यो बेला पनि हाम्रो सोच चाहिँ अलिक ठुलो पुँजीसँग जाने र सोसाइटीलाई सपोर्ट गर्ने खालको थियो। त्यो आधारमा अगाडि बढिरहेछौँ र त्यही आधार बेसमा आज त्यो खुड्किलो आजसम्म चलिरहेछ बुटोल बजारमा।
अनि फेरि कस्तो भने पछिल्लो समय धेरै बचत तथा ऋण सहकारीहरू संस्था छन् होइन, त्यो भिडमा तपाईँहरू फेरि बहुउद्देश्य भएर जन्मनु भयो।
यसलाई कसरी बुझ्नुपर्छ नि लाग्छ भने मलाई चाहिँ मान्छेको सबैको आफ्नो सोच हुन्छ मायाजी, होइन?
हजुर
त्यो टिममा भएका सबै साथीहरूको सोच चाहिँ काम कति गरेर होला तर सोच चाहिँ ठुलो राख्नुपर्छ भन्ने थियो।
त्यो ठुलो राख्ने सोचले हामीलाई कहाँ पुर्याइदियो भने बचत तथा ऋण सहकारीबाट बहुउद्देश्यमा पुर्याइदियो एउटा कुरा। त्यसपछि गएर दोस्रो कुरा के गर्यो भने यो जिल्ला मात्र नभएर अञ्चल हेर्नुपर्छ भनेर हामी लुम्बिनी प्रदेशमै कार्यक्षेत्र गराएर स्थापना भयो। यसले के दिन्छ भने हुन त पछिल्लो चरणमा विभिन्न कठिनाइहरू आए, त्यसका बारेमा पनि अहिले कुरा होलान्। त्यसले गर्दा हामी आज सफल छौँ, तर हाम्रो लक्ष्य प्राप्ति चाहिँ भएन। जस्तै हामी 100 अङ्कलाई प्राप्त गर्ने भनेर हिँडेका थियौँ भने हामी चाहिँ फर्स्ट डिभिजन मात्रै भयो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीले अहिलेसम्म हाम्रो लक्ष्य अनुरूप हिँड्ने हो भने त दुईवटा उद्योग जति हामीले सञ्चालन गर्नुपर्ने हो, तर अहिले हामी ती उद्योगमै जान सकेका छैनौँ। त्यसका कारणहरू अहिले पनि आउलान् होइन, त्यो चाहिँ प्राप्त गर्न सकिएन।
हजुर,
तर अरू भूमिका चाहिँ राम्रैसँग गरिरहेछ।
मैले यहाँनिर सरलाई किन यो प्रश्नमा म गहिरिएँ भने अहिले पछिल्लो समय धेरै बहुउद्देश्य सहकारी संस्थाहरूले पनि आफूहरूलाई चाहिँ बचत तथा ऋणमा चाहिँ सीमित गर्न थाल्नुभएको छ र कतिले चाहिँ उसलाई चाहिँ आफ्नो आधिकारिक डकुमेन्टबाट नै बचत तथा ऋणमा चाहिँ मात्र सीमित गर्न लागेको अवस्था चाहिँ छ। उहाँहरूलाई चाहिँ यो किन, यो त भएका सन्तान मारेर फेरि सन्तान जन्माउनका लागि व्रत बसे जस्तो कुरा भयो भन्ने चाहिँ छलफलको निष्कर्ष पनि थियो होइन। भनेको चाहिँ बचतले जे पनि गर्न पाउने, बचतले बचत मात्र गर्नुपर्ने, त्यो सजिलोका लागि चाहिँ अहिले सहकारी संस्थाहरूले चाहिँ यस्तो गरिरहेको अवस्थामा हजुरहरू फेरि बहुउद्देश्यमा जो बहुउद्देश्य बनाएर चाहिँ तपाईँहरू आइरहँदा यसका पछाडिका केही कारणहरू अरू पनि छन् कि भन्ने चाहिँ मलाई लागेको भने चाहिँ सरले भनिसक्नुभयो, एकदम ठुलो सोचका साथ चाहिँ बहुउद्देश्यका पाटासहित सहकारीको जन्म भयो।
हो, त्यही नै हो। र थप पनि के हो भने हामी कुनै संस्था खोल्दा वा चलाउँदा अहिलेकै देशको नेतृत्वलाई पनि जोड्न चाहेँ मैले यहाँनिर।
हजुर
अलिकति युवा भयो भने उसले धेरै कुरा बुझेको हुन्छ जस्तो लाग्छ है, मलाई चाहिँ यस्तो लाग्छ मायाजी। त्यो आधारमा हेर्दाखेरि त्यो बेलाका हामी सबै युवा जुन 29-30 जना छौँ त्यहाँ, त्यो आधारले के देखायो भने हामीले हाम्रो भिजनै त्यो अलिक फरक खालको थियो। अनि त्यो फरक खालमा टेक्ने अवस्थामा हामी जति बेला जानुपर्ने थियो त्यो हामी खोलेकै 3-4 महिनामा फेरि बजारमा सहकारीहरूको नेगेटिभिटी फैलिएको कारणले गर्दा हामी त्यहाँ टेक्न सकेनौँ। तर टेक्न नसक्दा पनि आज हामी बचत तथा ऋण सहकारीको जुन भूमिका निर्वाह गरिरहेछौँ बहुउद्देश्य भएर बचत तथा ऋणमा हामी राम्रो ठाउँमा छौँ।
हजुर
अब आज त यो किटान गर्न सकिँदैन मायाजी, तर हामी हाम्रो उद्देश्य र प्लानिङबाट विक्षिप्त चाहिँ भएका छैनौँ। भविष्यमा निकट समयमा केही वर्षमा हामी फेरि बहुउद्देश्यका जुन हाम्रा उद्योग धन्दाका कुरा छन् ती उद्योग धन्दामा चाहिँ जाने भन्नेमा हामी आज पनि कटिबद्ध छौँ। र अहिलेको सरकारले पनि अस्ति कता भाषण सुन्दै थिएँ मैले चाहिँ, छोटो भाषण गर्दाखेरि अब हामी स्थानीय स्तरमा उत्पादन गर्छौँ भनेर बोले जस्तो लाग्छ मलाई, सायद गृहमन्त्रीले बोले जस्तो लाग्छ कुनै प्रसङ्गमा।
हो
त्यो आधारमा हेर्दा मलाई त यति धेरै खुसी लाग्यो कि अब हामी जस्ता सहकारी संस्थाहरू जुन उद्देश्य लिएर आएका थियौँ त्यो चिजलाई अगाडि बढाउन हामीले पनि पाउँछौँ कि भन्ने अपेक्षा चाहिँ छ हामीलाई।
सर, यहाँले सरले उद्देश्यका कुरा गर्नुभयो, हाम्रो सहकारीभित्र सरहरूका उद्देश्यहरू अरू के के छन् नि? हामी उद्योगमा मात्र अड्किरहेका छौँ अहिले।
होइन, बहुउद्देश्यमा हामी अलिक फरक ढङ्गले जाने र पहिला हामीले बचत तथा ऋणको कारोबार गर्ने हामी सोचेका थियौँ 10 करोड पुँजीसम्म सँग बजारमा आउने भन्ने सोचेका थियौँ। मायाजी हेर्नुहोस्, हाम्रा मेम्बर चाहिँ 200-300 500 जना बनाउने र 10 करोड पुँजी लिएर आइसकेपछि त्यसलाई बचत तथा ऋण सहकारी गर्दामा चलाउँदा केही प्रफिट चाहिँ जेनेरेट हुन्छ।
हजुर
त्यो प्रफिटले हामीले नयाँ उद्योग स्थापना गर्ने, नयाँ ठाउँ ल्याउने भन्ने सोचका साथ आएका थियौँ हामी। तर त्यसमा के चाहिँ अचिभ भयो भने इम्प्लोइमेन्ट पनि अचिभ भयो, हामीले अरूलाई पनि रोजगारी दिन सक्यौँ टन्नै। हामीसँग अहिले पनि अहिले थप कुरा हुनसक्छ, जस्तै अहिले हामीसँग हाम्रा लगानीकर्ता 200 प्लस हुनुहुन्छ। हामीले लगानी गरेका सबै उद्योगहरू, ती लगानी गरेका पसलहरू, उद्योगहरू तपाईँले अहिले यो बजारमा भेट्न सक्नुहुन्छ। मैले नामै अरूको व्यक्तिगत नाम खोल्न नसके मात्रै हो, तर यही बजारका हामीले 200 व्यक्तिहरूलाई लगानी गरेका छौँ, जुन चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले लाउने कपडा होस् या हामीले खाने खाना होस्, त्यो उत्पादनमा पनि हाम्रो सहकारी मार्फत ऋण लिएका साथीहरूको लगानी परेको छ होइन।
हजुर लगानी हजुर
हाम्रो सहकारीमा बचत गर्ने बचतकर्ताको लगानी परेको छ र हामीले लाउने कपडा मैले हेर्छु अमरपथका हाम्रो क्षेत्र पनि कार्यक्षेत्र पनि हामीले बढी त्यही फोकस गरेका छौँ। त्यो क्षेत्रमा हेर्ने हो भने मलाई लाग्छ 200 नै छौँ, 200 प्लसै छौँ हामी। 200 प्लस पसलहरूमा हामीले लोन लगानी गरेका छौँ, जसको कारणले उहाँहरू हाम्रो सदस्य पनि हुनुहुन्छ, जसको कारणले गर्दा अहिले बजारको अर्थतन्त्रमा धेरै ठुलो भन्न सकिँदैन, केही मात्रामा टेवा पुऱ्याएको छ एउटा ओम सहकारीले।
र यही रूपलाई देशगत रूपमा हेर्ने हो भने त मलाई लाग्छ सम्भवतः 30 देखि 34 हजार, ती आँकडा मैले पनि भन्न सक्दिनँ, तर अराउन्ड 30भन्दा माथि 35भन्दा तल चाहिँ नेपालमा सहकारी छन् अहिले हजारमा।
हजुर।
यी 30-35 हजार सहकारीले त्यही आधारमा लगानी गर्दै जाने हो भने त आजको रूपमा व्यवसाय गर्न सहज हुन्छ र हुन्थ्यो भन्ने चाहिँ मेरो अपेक्षा हो। र मलाई लाग्छ सम्भवतः सहकारीहरूले त्यो काम पनि गरेका छन्। नहुनुभन्दा कानुमामा बेस भन्छ नि।
हजुर। उखान।
अहिले आज गएर हेऱ्यो भने ब्याङ्किङ सेक्टरमा ऋण लिन जाँदा थुप्रै समस्याहरू हुन, ती समस्या होइन तर एउटा सामान्य मान्छेको लागि समस्या हुनसक्छ।
हजुर।
फर्म भर्नुपर्ने हुन्छ, इन्जिनियरको रिपोर्ट चाहियो, जग्गा चाहियो, कर चुक्ता चाहियो, चार किल्ला बनाउनु पर्यो, खर्च पनि बढी छ।
हजुर।
त्यस पश्चात गएर तपाईँको उसको आयले थेग्नु पर्यो, आय इन्कमले पनि भेरिफिकेसन गर्नु पर्यो। यी सबै कुरा पुऱ्याएर 2 लाख 3 लाख लोन लिँदा त्यसको खर्च बढी नै आउँछ। तर सहकारी मार्फत लिँदा आफू नै सदस्य भएर लियो भने त्यो ऋणले चाहिँ सहर्ष रूपमा एउटा कुरा त आफू नै सदस्य भएको, आफू नै मालिक भएको ठाउँ, तपाईँको घरबाट तपाईँले पानी निकालेर खाए जस्तो कुरा हो नि, आफै नै मालिक भएको ठाउँबाट सहज रूपमा थोरै छिटो पनि हुने भयो, सहज रूपमा पनि हुने भयो।
हजुर।
र त्यसलाई व्यवसायमा कन्भर्ट गरेर व्यवसाय गर्नुभएछ भने मात्रै हो, व्यवसायमा कन्भर्ट गरेर त्यो व्यवसायबाट तपाईँले ब्याङ्कमा भयो भने मासिक तिर्न जानु पर्यो, अर्धवार्षिक तिर्न जानु पर्यो, क्वार्टरली भन्छ होइन, त्यसरी तिर्नु पर्यो।
हजुर।
हाम्रोमा चाहिँ ल त नि आज तपाईँ 500को मकै बेच्नु भयो भने 100 रुपियाँ सहकारीमा हालिदिनु भयो भने महिनामा 3000 गयो नि, 3000 ऋण तपाईँको घट्ने अवस्था रह्यो। भनेको दैनिक गरेको व्यापारबाट पनि तपाईँले हामीलाई ऋण भुक्तानी गर्न सक्ने भएको हुनाले यो चाहिँ यसरी काम गर्दा बजारमा र यो ठाउँमा चाहिँ थुप्रै सहयोग हुने चाहिँ मैले देख्छु। त्यस्तो चाहिँ मेरो आँखाले त्यस्तो देख्छ।
अनि सरले जस्तो सदस्य आफै मालिक हुन् भन्ने कुरा भनिरहँदाखेरि कतिपय सदस्यहरूलाई चाहिँ म सहकारीको सदस्य हो, मालिक हो भन्ने नै थाहा छैन कि यसको दूरी चाहिँ के छ? सरले कसरी हेर्नुभएको छ यसलाई?
एउटा यसलाई
यो सदस्यलाई चाहिँ सञ्चालक समितिले बुझाउन नसकेको हो कि होइन? यो कतिपय हामीले मालिक मालिक भनेर चाहिँ बुझिरहेको व्यक्तिहरूले भनिरहँदा जो चाहिँ साँच्चैको सदस्य हुनुहुन्छ नि उहाँले चाहिँ मालिकको महसुस चाहिँ गर्नुभएको जस्तो चाहिँ लाग्दैन।
होइन, तपाईँको प्रश्न ठिक छ र अहिले सान्दर्भिक पनि छ। यसलाई कसरी हेर्ने हो भने मायाजी, यो सहकारीमा सेयर राख्दा बित्तिकै जति सेयर राखिन्छ त्यसको कुनै पनि सेक्टरमा उहाँहरूले त्यो चाहिँ आफ्नो कति लगानी छ त्यसको आधारमा म मालिक हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हो र धेरै सहकारीले बुझाउने प्रयासमा पनि छन्। र तपाईँले भनेको सान्दर्भिक कहाँनिर मात्र हो भने हाम्रो एजुकेसन लेभल थोरै कमजोर छ, कमी पनि छ र कमजोर पनि छ। यो एजुकेसन लेभल अबको जेनेरेसनमा बढ्दो छ फेरि म्याडम।
हजुर।
त्यसले गर्दा के हुन्छ भने एक दिन कुनै कुरा एक्कासी विकास हुँदैन। हामी जन्मिने, हामीले पढ्ने बेलामा सहकारी भन्ने शब्दै हामीलाई थाहा थिएन। अहिले आएर हामी सहकारीका सञ्चालक, सहकारी खोल्ने, दुई चारवटा सहकारीहरू चलाउने, सल्लाह दिने खालमा पुगिसक्यौँ, त्यो अवस्थामा पुग्यौँ। आजभन्दा पुराना, आज हामीले जति सेयर सदस्य देखेका छौँ नेपालको परिप्रेक्ष्यमा, युवा प्राय बाहिर जाने अनि रहेको चाहिँ पुराना जुन हाम्रा 50-40 कटेका सदस्यहरू हुन्छ उहाँहरूको विज्ञता थुप्रै कुरामा छ होइन, तर यो सेक्टरमा हामी सहकारीका मालिक हौँ भन्ने कुरामा थोरै नपुग्या हो।
हजुर।
अब राज्यले यसलाई सहकारीका सञ्चालकहरूले, सहकारी रन गर्ने व्यक्तिहरूले त यो अभियसली भनिदिनुहुन्छ तपाईँहरू मालिक हो भनेर, तर सरकारले पनि पाठ्यक्रमहरूमा यो विषयलाई राखेर बच्चैदेखि 6-7 पढाउँदादेखि जति बेला बच्चाहरूले बुझ्न थाल्छन् त्यो बेला कुनै सहकारीमा लगानी गरियो भने तपाईँ मालिक पनि हो, तपाईँको कम्पलसरी बचत पनि हो र तपाईँको भविष्यको सुनिश्चितता हो पनि हो भनेर चाहिँ हामीले जबसम्म पाठ्यक्रम मार्फत हामीले प्रत्येक व्यक्तिको घरमा लान सकिँदैन। अहिलेको सजिलो बाटो भनेको के हो भने म बोलेर आज फेसबुकमा हालेर वा टिकटकले मात्र सबै कहाँ नपुग्न सक्छ, त्यो नहेरिदिन सक्छन्, त्यसलाई स्किप गरिदिन सक्छन्, तर पाठ्यक्रममा भएको कुरालाई त छोराछोरीले पढ्छन्, त्यसलाई गएर बाबा आमालाई बुझाउँछन्। त्यो माध्यमबाट हामीले नेपालभरिको जनसङ्ख्यालाई तपाईँ पनि सहकारीको मालिक हो बनाउन सकिन्छ। होइन भने त आज हेर्ने हो भने त मलाई लाग्छ 70 लाख 80 लाखको आँकडामा सहकारीका सदस्यहरू हुनुहुन्छ।
हजुर।
उहाँहरू सबै 70 लाख आँकडा नै कुनै न कुनै सहकारीको उहाँहरू मालिक हो। म चाहिँ यो कार्यक्रम मार्फत उहाँहरूलाई त्यो चाहिँ जानकारी गराउन चाहन्छु। र मालिक कस्तो हो भने सहकारी एउटा यस्तो सुविधा सम्पन्न ठाउँ हो जहाँ चाहिँ के हो भने अरू कम्पनीहरूमा तपाईँले 100 रुपियाँ सेयर हाल्नुभयो भने एक भोट पाउनुहुन्छ।
हजुर,
सहकारी एउटा यस्तो संस्था हो नेपालमा सरकारले दिएको प्लस पोइन्ट हो, 100 रुपियाँ हाल्ने होस् या 1 लाख हाल्ने होस्, भोट एक नै पाउँछ। भनेपछि त तपाईँ 100 रुपियाँ हालेर पनि 1 लाख हाल्ने बराबरको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। तपाईँभन्दा ठुलो मालिक को हो त ल आजको मितिमा?
त्यो बुझाउन नसक्नु नै एउटा कमजोरी भन्नुभयो।
एकदमै त्यो कमजोरी हो। यसलाई हामीले पाठ्यभारमा हाल्दा सहकारी के हो, यसका 5वटा 7वटा विशेषता के हुन् भनेर मात्र नहालेर फाइदा बेफाइदा, यसले दिने सुविधा सबै कुरा राखियो र एउटा राम्रो कोर्स डेभलपमेन्ट गरियो भने एउटा उमेर समूह अन्तर्गत अबको 5-7 वर्षमा सहकारीहरूको चाहिँ तपाईँको प्रत्येक मान्छेलाई मालिक हौँ हामी र यो हामीलाई दुःख सुख हरेक अवस्थामा चाहिने कुरा हो भनेर उहाँहरूले बुझ्न पनि सक्नुहुन्छ।
हजुर।
सँगसँगै अझै एउटा कुरा जोड्न पनि मैले तपाईँलाई चाहन्छु। आज हामीले युरोप अमेरिका भन्दै गर्दा त्यहाँका कुरा गर्दा त्यहाँ चाहिँ एक्लो बाँच्ने बानी छ, हामी यहाँ समाजमा बाँच्ने बानी छ। तपाईँ आज कुनै सहकारीको सदस्य हुँदै गर्दा तपाईँ एक्लो या तपाईँको परिवारमा 3 सदस्य हुनुहुन्छ भने सहकारीमा 500 सदस्य हुनुहुन्छ नि, त्यो 500 सदस्य पनि तपाईँमा जोडिने हो नि त। तपाईँको दुःख सुखको ठाउँ हो त्यो आधार। आज म बिरामी भएँ, मलाई अप्ठ्यारो पऱ्यो, उपचार गराउन एक महिनामा मेरै तलब एक महिनामा आउँछ होला, आज मलाई पैसा चाहियो, म कहाँ जाउँ त? एउटा आधार सहकारी छ। म त्यो जहाँ सदस्य छु त्यहाँ गएर मैले कम्तीमा लौ न मेरो बचतबाट अलिकति पैसा व्यवस्था गरिदिनु पऱ्यो, केही दिनमा म तलब आएपछि फिर्ता गर्छु भन्यो भने त मलाई सहजै फिर्ता गरिदिन्छ नि। अझै नेपालको सहकारीको त अझै प्लस पोइन्ट के छ भने धेरै सहकारी संस्थाहरूले दुःख पर्दा भन्दा जस्तै मृत्यु पर्दा, कुनै अप्ठ्यारो पर्दा सहकारीका परिवार भनेर जुन शब्द दिएको छु मैले भनेको छु तपाईँलाई, त्यही आधारमा 10-20 हजार 25-30 हजार लिएर तुरुन्तै सहभागी भइदिनुहुन्छ।
हजुर।
ल भन्नु त दुःख साट्ने बाटो र त्यही बाटोलाई दुःखलाई सजिलै पन्छाउनु पनि सुखले बाँच्नु हो। सुखले बाँच्ने आधार सहकारी होइन र मायाजी?
हो, यो जति हजुरले जसरी व्याख्या गरिरहनु भएको छ, यो व्याख्यालाई चाहिँ अहिले पछिल्लो समय सहकारीहरूले आफ्ना विभिन्न नीति कार्यक्रम बनाएर चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, जस्तो मृत्यु विवाहदेखि जन्मदेखि मृत्युसम्म भन्दै होइन, विभिन्न सहकारीहरूले आफ्नो योजनामा पनि ल्याउनु भएको छ। यो परिवारसँगै जोडेर हुनसक्छ होइन। हामीले यसरी राम्रा कुरा गरिरहँदा अलिकति समस्यातिर लागौँ होइन। केही समय तपाईँकै छिमेकमा भएको, तपाईँकै परिवारको सदस्य पनि त्यो सहकारीमा सदस्य भएका हाम्रा रूपन्देहीका ठुला भनिएका सहकारीहरूमा समस्या आए, त्यो समस्याको पछाडिको कारण के हुन सक्छ?
यसलाई कसरी भन्न सकिन्छ भने यसका चाहिँ तपाईँको एउटा दुईवटा पाटा छैनन् मायाजी, यसमा थुप्रै कुराहरू छन्।
हजुर
एउटा हामीले के सोच्यौँ भने हामीले समाज कति सालको सोच्यौँ भने 2040, 2045, 2050 मैले पनि देखेको होइन, पढेका समाजहरू त्यो बेलाको इमान्दारिता थियो।
हजुर,
अहिले इमान्दारिता र नैतिकता बिस्तारै घट्दो छ। हामीले खानेकुरा लाउने कुरामा मात्र पश्चिमी शैली अपनाएका होइनौँ, हामीले अरू कुरा पनि त्यहाँबाट अपनायौँ, तर त्यहाँबाट भएका राम्रा कुराहरू चाहिँ हामीले अपनाएनौँ, नराम्रा कुराहरू अपनाइसक्यौँ।
अपनाउँदै।
अहिले जुन नेपालको परिप्रेक्ष्यमा सहकारीहरू डुब्ने बाटो देखिरहेछौँ, विश्व अर्थतन्त्र हेर्ने हो भने यो समस्याहरू अमेरिकाले 1980मै भोगेर आएको, हामीले अहिले 1980बाट 2026मा छौँ भनेपछि 46 वर्षपछि हामीले बेहोर्दैछौँ। यो बल्ल हामी भनेपछि त्यसले पनि हामी नेपाल कति वर्ष पछाडि छ भन्ने आधार यसरी पनि दिएको छ।
हजुर,
यी समस्याहरू उनीहरूले भोगेर सल्युसनतिर गइसके, हामी समस्यामा छौँ। यो समस्याको आधार के हो भने मैले चाहिँ यसमा केही पोइन्टहरू टिपोटमै मैले हजुरलाई यसको बारेमा केही कुरा भन्न चाहन्छु। राज्यले एउटा नीति बनाएको छ। राज्यले जुन नीति दियो, हामीलाई पहिला जुन नीति दिएको थियो त्यो नीतिमा सहकारीलाई पूर्ण रूपमा स्वायत्त जस्तै गराएर दिएको थियो। एउटा आधार सीमा खडा गर्यो, एउटा सीमामा रहनु है तपाईँ भनेर एउटा बाइलस बनाइदियो, रुल्स रेगुलेसन विनियम बनाइदियो। त्यसको आधारमा हामीले हाम्रो विनियम बनाएर हाम्रा मेम्बरबाट हामीले चलाउनु पर्ने बनाइदियो। राज्यले हामीलाई त्यो बेला चाहिँ राम्रो कुरा दियो हो। यसलाई राज्यलाई दोष लाउने पक्ष चाहिँ यहाँनिर मैले देख्दिनँ। केही कमी कमजोरी भयो होला नि, त्यसमा जाउँला। त्यस पश्चात हामीले सहकारी खोल्यौँ। यही सहकारीलाई सबै मान्छे सही नियतका हुँदैनन्। मैले अघि नै तपाईँलाई भने नियतको कुरा हो होइन। अब मैले 2050 सालका पनि कुरा जोडेँ जुन मैले देखिनँ, मैले पनि पढेको भने नहुन नि सक्यो, तर 40, 45, 50 सालतिर चाहिँ मान्छे नेपालमा एकदम इमान्दार थिए भन्ने सुनिन्छ। अहिले पनि मेरो हजुरबुवा हजुरआमाहरूले त्यही सुनाउनुहुन्छ, म त्यही परिवारमा हुर्केको हुनाले मैले यो कुरा भने तपाईँहरूले। त्यो इमान्दारिता भएको समय अब चाहिँ छैन। अब यो नहुँदै गर्दा हामीले हेऱ्यौँ डुबेका सहकारीहरूका लिस्टका कुरा गर्ने हो भने नाम त मलाई भन्दा हजुरलाई धेरै नै थाहा होला, यही सेक्टरमा गर्नुहुन्छ। तर उहाँहरूको के देखिन्छ भने रूपन्देही जिल्लाभन्दा बाहिरबाट आएका प्राय सहकारीहरू पर्नुभयो, जसको चाहिँ के छ भने दर्ता गर्ने बेलामा सर्टेन नागरिकताहरू फोटोहरू राखेर दर्ता गरिए, ती सबै फेक भए भन्ने कुरा चाहिँ त्यहाँ सुनिन्छ, देख्न न्युज पेपरहरूमा पनि देख्न पाइन्छ होइन।
हजुर
तर चल्ने बेलामा यहाँ आउँदाखेरि त आए, खुले पश्चात सहकारीमा डेकोरेसनहरू गरे, त्यो डेकोरेसनका आधारमा यहाँको जनताले अब दैनिक फेसिलिटी दिन थाले, त्यो आधारमा गएर उहाँहरूले पैसा जम्मा गर्नुभयो र पछि चाहिँ चलाउन नसक्ने आधार देखिए। नसक्ने आधार के रह्यो भने पहिलो कुरो अबको जमानामा अबको समयमा विषय विज्ञता सबभन्दा बढी महत्त्वपूर्ण छ। नेपालमा भएका 34,000 सहकारीमा आज गएर हामीले हेर्छौँ भने कतिपय त म्याडम मलाई लाग्छ कपीको ढड्डामा चलिरहेछन्, कतिपय झोलामा चलिरहेछन्, कतिपय धेरै एडभान्स सफ्टवेयरमा चलिरहेछन् होइन।
हजुर
अब यो धेरै एडभान्स सफ्टवेयरमा चलेका सहकारीहरूमा खर्च धेरै छ, खर्च थेग्न नसक्ने अवस्था छ। किनभने नेपालमा ब्याज लिने र दिने दरको अन्तरले अपरेसनल एक्सपेन्सेस धान्छ कि धान्दैन भन्ने हिसाब गर्न नसक्ने म्यान पावर पनि छौँ हामी यो सहकारीमा। मैले छन् मात्र दोष लाउँदिनँ कसैलाई, छौँ हामी, हाम्रोमा पनि होला नि 20-25 जना कर्मचारी हुँदा कतिपय साथीहरूलाई थाहा नहुन सक्छ या थाहा पनि हुनसक्छ होइन।
छौँ।
अपरेसनल एक्सपेन्सेस के हो भन्ने कुरा पनि हामीले जान्नु पर्यो। जबसम्म यो थाहा हुँदैन सहकारी चाहिँ बचत आएको आइ गर्छ, ऋण गएको गइ गर्छ, तर सहकारीको खर्च यति धेरै हुन्छ कि ऋण र बचतको बिचको डिफ्रेन्सले सहकारी नै खर्च धान्न सक्दैन भने त अभियसली त्यसको क्यापिटलबाट लस हुँदै जाने हो, उसको पुँजीबाट क्षय हुँदै जाने हो।
हजुर
क्यापिटल लस हुँदै गयो भने त अल्टिमेटली नियतै सफा भए पनि डुबेको अवस्था सिर्जना हुने भयो। एउटा कुरा मैले हाम्रा छिमेकीका कुरा गर्दा मैले देखेको कुरा, दोस्रो नियतका कुरा राखेँ मैले, तेस्रो सबैभन्दा ठुलो गल्ती, अब यो सम्भवतः बजारमा गयो भने मैले पनि अब्जस पाउँछु होला, मैले क्षमा चाहेर भन्छु, तेस्रो समस्या भनेको हाम्रा सेयर सदस्यमा आफैले निर्वाचन गरेर या निर्वाचन गर्नु भएको छैन, निर्वाचन गर्नुभयो गर्नु भएन दुईवटा अप्सन हुन्छ।
हो,
गर्नु भएको छ भने तपाईँले पठाएको बोर्ड हो, गर्नु भएको छैन भने कसरी तपाईँले बचत राख्नु भएको छ, बचत राखेपछि त तपाईँले कुनै न कुनै रूपबाट समर्थन गरे हो।
समर्थन हो,
अनि तपाईँले तपाईँको पैसा राखेको ठाउँमा वर्षमा महिनामा साधारण सभामा पनि तपाईँलाई भत्ता दियो भने चाहिँ उपस्थिति भइदिने, नत्र नभइदिने छ हाम्रो चलन।
अझै धेरै धेरै छ।
सहकारीमा मैले हाम्रो सहकारीमा त्यस्तो छैन, हाम्रो सहकारीमा मैले भत्ता दिँदिनँ।
हजुर
साधारण सभामा तपाईँ आउनुहोस् नआउनुहोस् भत्ताको लागि बोलाइएको होइन। परिवार भेट्न जाँदा तपाईँ नै तपाईँकै परिवार भेट्न जाँदा उहाँले पैसा दिनुहुन्छ र? दिनुहुन्न नि।
हामीले त्यसरी बुझ्नु पर्यो।
सहकारी त आफ्नो परिवार हो म्याडम, मैले अघि नै भने परिवार भएर एकजुट हुँदा ल आज केही छैन चिया मात्र खाएर आउँ त साधारण सभामा जाउँ चिया खाउँ के रहेछ त भनेर वार्षिक रूपमा गएर पनि के रहेछ त अवस्था, अवस्था ठिक छ ठिक छ, ठिक छैन भने यसरी सुधारौँ, अप्ठ्यारो छ भने बरु हामी अझै पैसा थप्छौँ भन्ने बेलामा तपाईँहरू गएर सहकारीमा पैसा पठाएको पठाइछौँ तर कस्तो अवस्थामा छ भन्ने कुरा जान्नु भएन भने त माथि बसेको मान्छेलाई पनि के हुन्छ भने तपाईँले मलाई राम्रो कुरा खान चेक गर्न राख्न दिनुभयो, तपाईँ महिनौ दिन आउनु भएन भने त भोक लाग्यो भने त खान्छु भन्ने नियत आउँछ कि त्यो गलत नियत आउँछ। त्यो मानवीय स्वभाव हो। हरेक मान्छेमा दुईवटा कुरा रहेको हुन्छ, देउता र राक्षस दुईवटा गण रहेको हुन्छ। हरेक मान्छेमा जन्मजातै तपाईँमा पनि छ, ममा पनि छ, स्वयं भगवान्मा नि छ। त्यो देउता गणले जित्छ कि राक्षस गणले जित्छ भन्ने कुरा हो। कहिलेकाहीँ देउतैमा पनि थोरै राक्षस गण आइदिन्छ, त्यसले गर्दा बिग्रिन्छ। त्यो भएर तेस्रो चाहिँ को रहेछ भने सहकारीका सदस्य।
सदस्य।
चौथो हाम्रा अडिटरहरू, जसले अडिट रिपोर्ट सिग्नेचर गरेर दिनुभएको छ, त्यो हामीले सहकारी विभागमा त्यही बुझाएका छौँ, जिल्ला सहकारीमा त्यही बुझाएका छौँ र आन्तरिक राजस्वमा त्यही बुझाएका छौँ।
हजुर
उहाँहरूले पनि राम्ररी अडिट गरिदिएर दिएको भए त यो लोन फस्नेवाला छ, यो यहाँ छ, यो एउटै व्यक्तिले यत्रो लोन चलाएको छ भन्ने हिसाबको त्यहाँ लेखिदिएको भए सम्भवतः राज्य संयन्त्रले त्यसलाई चेक जाँच बढी मात्रामा गर्थ्यो, किनभने राज्यले त तिमी गरेर खाऊ भनेर दिएको हो नि त।
हजुर
त्यो भएर बल्ल लास्टमा मैले कहिले देख्छु भने अब यसले मलाई पनि अप्ठ्यारो पार्ला, तर राज्य संयन्त्र चाहिँ लास्टमा देख्छु। अहिले अब सहकारीहरूमा डर त्रास फेरि के को आइरहेछ भने राज्य संयन्त्र अहिले 5 नम्बरबाट कहाँ गयो त 1 नम्बरमा गएर चेक गरिरहेछ। अहिले एनसिआरए दर्ता भनिरहेछ, अहिले चेकिङका कुरा आइरहेछन् म्याक्सिमम्।
म्याक्सिमम् चेकिङका कुरा आइरहेछन् समस्या पछाडि।
समस्या पछाडि
अनि अहिले यो सायद मलाई लाग्छ गएको सरकारले हाम्रै रूपन्देहीकै समथिङ के शर्मा सरको नाममा, म अहिले मलाई ठ्याक्क नाम याद आएन, उहाँको नाममा चाहिँ तपाईँको बोर्डै बनाएर राष्ट्रिय सहकारी नियमन आयोग भनेर, खगराज सरको नाममा राष्ट्रिय सहकारी नियमन आयोग भनेर गरायो।
खगराज शर्मा सर।
उहाँ आइसकेपछि पनि मैले अहिले हेर्छु अनलाइनका कुरा कति धेरै आएछन्, धेरै सहकारी त्यसमा पनि गएको देखिँदैन। अब सिआइसीका कुरा आइरहेछन्, सम्भवतः यो हप्ता हामी पनि सिआइसीको अप्रुभल आउँछ जस्तो लाग्छ मलाई, होइन। यसले के भयो त, 5 नम्बरबाट राज्य कहाँ आयो त 1 नम्बरमा आयो। अब हामीले राज्यलाई दोष दिँदाखेरि पहिला राज्यले हामीलाई सुविधा दिँदा दोष दिनु भएन। अब हामीले गर्न नसकेपछि हाम्रो नियत खराब भएपछि राज्यले त गर्दो रहेछ त, अहिले त 1 नम्बरमा आइसकेको छ, 1 नम्बरमा बसेर हेरिरहेछ। अस्ति कता सूचना देख्दै थिएँ, चैतको 17 गतेसम्म तपाईँले यो रिपोर्ट राख्नुपर्ने, यदि सक्नु भएन भने कुनै कारणले वैशाख 17सम्म हामी सहयोग गर्छौँ, वैशाख 17सम्म पनि तपाईँले यो रेकर्ड गर्नु भएन भने भएका सहकारी खारेज हुँदैछन् भनेर मलाई लाग्छ सूचना निकालेको छ राष्ट्रिय सहकारी नियमन आयोगले। त्यसले के गर्ने भयो भने सहकारीहरूलाई अब लाँदा नियमनतिर राख्यो। नियमनमा हामी पहिले पनि थियौँ, तर कस्तो नियमनमा थियौँ त? पहिलो नियमन बोर्डको थियो, दोस्रो नियमन मैले अघि नै भने नलेजका सहकारी चलाउनलाई थुप्रै दिने लिने ब्याजदर, operational expenses, operational income, spread rate, यस्ता कुराहरू थियो जुन चाहिँ हामीसँग थिएन। हामी सबै सहकारीसँग यो नलेज थिएन। अब ढड्डामा छौँ अहिले पनि कति सहकारी, यी कुराहरूलाई सफ्टवेयरमा कन्भर्ट गऱ्यौँ। अनि कतिपय सहकारीका कति काण्डहरू सुनिएका छन्, आउँछन् यी, होइन। त्यो सफ्टवेयर पनि कमजोर खालको भयो भने त्यसलाई एडिट गर्न मिल्ने खालका कुराहरू आए। भनेको समग्रमा समराइज गर्ने हो भने सहकारी सञ्चालकहरूले सहकारीको चेक एन्ड ब्यालेन्सलाई मेन्टेन गर्नु भएन। सहकारीलाई जहिले पनि चेक एन्ड ब्यालेन्समा मेन्टेन गर्नुपर्ने हुन्छ। जहाँ पैसाको कारोबार हुन्छ म्याडम, त्यहाँ चेक एन्ड ब्यालेन्समा मेन्टेन गर्नुपर्छ। त्यो चेक एन्ड ब्यालेन्सले के गराउँछ भने रोकिदिन्छ। त्यसपछि बल्ल अडिटरका कुरा, तेस्रोमा सदस्य त मैले तेस्रो मेजरै भनिहालेँ, सबभन्दा ठुलो गल्ती सदस्यको आफू नै नगइदिने। यहीँ बुटोलमा देखिन्छ 1500 सदस्य, 2000 सदस्य, हाम्रैमा 500-700 सदस्य हुनुहुन्छ। साधारण सभामा कति आउनुहुन्छ म्याटर गर्छ। त्यही वर्षको एक दिन यस्तो दिन हो जहाँ परिवारसँग पनि भेट हुन्छ, डिस्कसन पनि हुन्छ, अवस्था पनि थाहा हुन्छ, कता गइरहेछ पनि थाहा हुन्छ, सबै थाहा हुन्छ। त्यो दिनै उपस्थिति भइदिनु भएन भने अप्ठ्यारो हुन्छ। चौथो अडिटर भयो, पाँचौँ राज्यको अङ्ग थियो, अब त उल्टो भइसक्यो, राज्यको अङ्ग 1 नम्बरमा छ, त्यो भइसकेपछि अब
हामीले यो समस्याको कुरा गरिरहँदाखेरि होइन, फेरि व्यक्तिगत रूपमा जुन चाहिँ सहकारीमा आफ्नो बचत गरेर दुःख सुखले बचत गरेर जम्मा गरेको पैसा चाहिँ अहिले कहाँ छ, कस्तो अवस्थामा छ, सदस्यहरू चाहिँ त्यो विषयमा पनि अनभिज्ञ हुनुहुन्छ।
हो
अब सर एउटा संस्थाको अध्यक्षको हैसियतले भनिरहँदा ती सदस्यहरू जसले आफ्नो पैसा गुमाउनु भएको छ उहाँहरूको बचत फिर्ता हुने अवस्था चाहिँ के देख्नुहुन्छ सर?
फिर्ता हुनुपर्छ, हामीले गराउनुपर्छ भन्न सकिँदैन, होइन।
हजुर
हामी चाहिँ केमा छैनौँ, नियमन निकायमा पनि हामी छैनौँ। यो ठाउँमा रहेर हेर्दाखेरि मैले चाहिँ के देख्छु भने अब त अहिलेको परिप्रेक्ष्यमा त अहिले जुन हिसाबले हाम्रो नेपाल सरकार चलिरहेछ यो हिसाबले त 100% फिर्ता हुन्छ भनेर भन्छु।
हजुर
तर विगतका जुन कमी कमजोरीहरू भए ती कमी कमजोरीमा मैले भन्न सक्ने, मैले देख्ने आधार भनेको फिर्ता हुनुपर्छ भनेर भन्छु। र अहिलेको अस्ति सरकार गठन भइसकेपछि नयाँ सरकारको अग्रसरता देख्दाखेरि चाहिँ फिर्ता हुन्छ जस्तो लाग्छ। किनभने यसमा दुईवटा आधार छ म्याडम। अब सबैलाई खुसी पार्नलाई फिर्ता हुन्छ भनेर भनौँ भने मैले यो वित्तीय सेक्टर अध्ययन गर्न लागेको झन्डै 20 वर्ष हुन थाल्यो। पहिला डुबेका ब्याङ्कहरूका, विकास ब्याङ्क अनि विभिन्न फाइनेन्स कम्पनीहरू डुबे, तिनीहरूको पैसा अहिलेसम्म फिर्ता भएको छैन। म यहाँ आएर ठिक्क झुट बोल्न अलि मलाई अप्ठ्यारो, म सक्दिनँ, होइन। त्यो भएर त्यो फिर्ता भएको छैन, त्यही भएर निर्धक्क फिर्ता हुन्छ भनेर भन्न सक्दिनँ। तर आजको मितिमा जुन सहकारी राष्ट्रिय सहकारी आयोगमा, नियमन आयोगमा दर्ता भएका छन्, इभन प्रदेशमा दर्ता भएका छन्, अहिले जुन पछिल्लो आयोग बन्यो सहकारीमा समस्या आइसकेपछि त्यो पछिका चाहिँ फिर्ता हुन्छन् भनेर चाहिँ भन्छु। अगाडिकालाई पनि अहिलेको 100 बुँदामा जुन सरकारले राखेको आधारमा जसले सञ्चालन गरेको थियो त्यो पैसा कहीँ गएको छैन, केही नियतवश रूपमा चलेका छन्, त्यो अभियसली फिर्ता हुन्छ। नियतवश रूपमा जहाँ जहाँ गए ती सरकार अलिकति स्ट्रिक्ट हुँदा बित्तिकै फिर्ता हुन्छ। ती मान्छे यहीँ छन्, ती मान्छे यही समाजमा छन्, यही विश्वमा छन्, विश्व त सानो छ म्याडम, जति बेला पनि जहाँबाट पनि सरकारले चाह्यो भने आफ्नो नागरिक झिकाउन सक्छ, उनीहरूको सम्पत्ति रोक्का गर्न सक्छ।
हजुर हजुर हजुर
उनीहरूको 3 पुस्तेलाई कालो सूची राखेपछि त फेरि नठोकिकन, सरकारसँग नठोकिकन त अर्थै छैन। त्यो भएर अब के हामीले के देखियो, के बुझियो भने पहिलाका सरकारहरूलाई पनि मैले जसले यहाँसम्म हाम्रो देशलाई ल्याए उनीहरूले विश्वासको आधारमा सरकार चलाए भन्न चाहन्छु म चाहिँ।
हजुर।
अहिलेको सरकारले विश्वास होइन, नियमनको आधारमा, नियमको आधारमा चल्नुपर्छ, अरू केही जानिँदैन, भगवान् पनि जाँदैन, राक्षस पनि जाँदैन, नियम चाहिँ यो हो, त्यसमा चल्नुपर्छ भनेको छ।
नियम
यो दुइटै कुराले हेर्दाखेरि चाहिँ फिर्ता हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
फिर्ता हुन्छ जस्तो पनि लाग्छ, फिर्ता हुनुपर्छ भन्ने पनि हो फेरि।
हुनुपर्छ भन्ने त स्ट्रिक्टली यहाँ राखेर पनि तपाईँ के भन्न चाहनुहुन्छ भनेर तपाईँले भन्नुभयो भने अब जे छ अगाडि त्यसैलाई कुरा गर्ने हो। यो चलिरहेको सरकारलाई सहकारीको पनि थुप्रै 70 लाख जनसङ्ख्या छ, 70 लाखमा केही जनसङ्ख्या पीडित छ, सबै सहकारी डुबेका होइन्।
हजुर। हो हो
मलाई लाग्छ 34,000 सहकारीमा 1-2% सहकारी औँलामा गनिने बराबरका सहकारीहरू चाहिँ डुबेका छन्, त्यसका ठुलो रकम चाहिँ अपचलन भएको देखिन्छ।
हो।
सम्भवतः मलाई लाग्छ त्यो हिम्मत पनि कसलाई आउँछ भने जो संरक्षणमा हुनुहुन्छ उहाँहरूलाई आएका छन्। अब यो सरकारले अहिले जुन हिसाबले चलिरहेछ संरक्षण देखेको छैन, त्यो संरक्षण नदेखिँदा फिर्ता हुन्छ जस्तो लाग्छ। फेरि इतिहास पल्टाएर हेर्दा, ट्रेन्ड हेर्दा विगतमा गएका ब्याङ्कहरू, विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूको पैसा पनि अहिलेसम्म फिर्ता नहुँदा चाहिँ अलिकति हुन्न कि जस्तो लाग्छ। त्यो हिसाबले मैले चाहिँ हुने सम्भावना 80% देख्छु।
आशा र आशा पनि छ, शङ्का पनि छ यो विषयमा।
आशा र शङ्का छ, तर 80% हुन्छ भन्ने देख्छु। र सँगसँगै मलाई एउटा कुरा पनि यही विषयमा राख्न मन लाग्यो, अहिलेको सरकारले पनि कम्तीमा यो सहकारीको जस्तै विकास ब्याङ्कहरूको चाहिँ निश्चित रकम र निश्चित लगानी चाहिँ डुबेको खण्डमा तिर्ने भनेर इन्सुरेन्सको पेमेन्टको सिस्टम गरेको छ।
हजुर।
मैले सहकारी दर्ता गर्दा बित्तिकै म्याडम म त्यो डकुमेन्ट लिएर बुटोलमा चाहिँ होराइजन चोकमा थियो त्यो अफिस, त्यहाँ गएँ। क ख ग वर्ग बाहेकका घ वर्ग पनि अहिले सुरु गरेको छ, घ वर्ग बाहेकका संस्थाहरूको चाहिँ हामीमा त्यो व्यवस्था छैन भनेर उहाँहरूले भनिदिनु भयो।
ए
भनेको सर्टेन डिपोजिट र सर्टेन लेन्डिङ चाहिँ इन्सुरेन्स गर्ने सुविधा छ क ख ग घ वर्गका संस्थाहरूमा। हामी सहकारीलाई त्योबाट किन अपहेलना गरियो त्यो चाहिँ मलाई थाहा छैन, होइन। यो सरकारलाई म अब यो इन्टरभ्यू या यो वक्तव्य उहाँहरूले सुन्नुहुन्छ हेर्नुहुन्छ भने उहाँहरूसम्म के पुगोस् भन्ने पनि अपेक्षा राख्छु भने नेपालभरि भएका सहकारी संस्थाहरूको सर्टेन डिपोजिट र सर्टेन लेन्डिङलाई चाहिँ सुरक्षित चाहिँ सहकारी संस्था वा केही भएमा सरकारद्वारा सुरक्षित होस् भन्ने अपेक्षा पनि मैले राख्न चाहन्छु यहाँनिर।
अब हामी अनुगमनतर्फ लागौँ सर, होइन? अब हिजोको अनुगमन कस्तो थियो, अब कस्तो अनुगमन भयो भने चाहिँ सहकारीहरू सही बाटोमा हिँड्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
हुन्छ। हेर्नु म्याडम, हिजोको अनुगमन कस्तो थियो भन्ने हो भने मलाई लाग्छ यो सहकारी डुब्दै गर्दा मेरोमा दाङबाट दुईचोटि अनुगमन आउनुभयो, पूर्ण रूपमा हेरेर जानुभयो, कतिपय सल्लाह पनि दिनुभयो, होइन। अब सबै ती लक्की पनि होलान् अनलक्की पनि होलान्, कहिलेकाहीँ सरकारी निकाय आउँछ भन्दा डर लाग्छ म्याडम, किनभने हाम्रो निकाय अलि डर लाग्दो थियो। अहिलेको बरु मलाई लाग्छ अहिले जुन सुनिन्छ, अहिले देखिन्छ, अहिले जुन 5-5 मिनटमा के भयो होला भन्ने छ त्यो आधारमा हेर्दा त नियमभन्दा ठुलो कोही छैन भन्ने देखाएको छ।
हजुर
अब त्यो हिसाबले त अब चल्ने कुराहरू पनि त्यो हिसाबले चल्लान्। अहिलेको अनुगमन अहिले चलिरहेछ, अनुगमन एकदमै व्यापक रूपमा पछिल्लो 20-25 दिनमा त दिनको 4-5 वटा सहकारी बुटोल नगरपालिकाभित्रका कुरा गर्ने हो भने हेरिरहनु भएको छ उहाँहरूले।
हजुर
त्यो हिसाबले अहिलेको अलि फरक छ। र यो अनुगमनले हामीलाई के गरोस् भने गएका गए तिनीहरूको चाहिँ पैसा फिर्ता गर्ने आधार चाहिँ जाओस्, भएकालाई त्रासको रूपमा नभएर यो बिग्रिएको छ तपाईँ सुधार्नु न, 6 महिना तपाईँलाई यो समय भयो, 6 महिनामा हामी आउँछौँ, रिपोर्ट गर्नु छैन, 6 महिनामा हामी आउँछौँ। सरकारको दायित्व फलानाले रिपोर्ट गर्ला भन्ने होइन म्याडम, म चाहिँ स्पष्ट छु यो नीतिमा, फलानाले रिपोर्ट गर्ला, फलानाले कर तिर्ला, फलानाले यो काम गर्ला भन्ने होइन।
हजुर
सरकारको दायित्व भनेको रुल बनाउने र चेक जाँच गर्ने हो। फलानाले हामी कसैले पनि चोरी नगरिदिने भने त पुलिस चाहिँदै चाहिएन नि त, त्यस्तो सम्भव छ र छैन नि त।
हजुर
त्यो भएर उहाँहरू 6 महिना, 8 महिना, 3 महिना घटना हेरेर 1 महिना, 2 महिना कतिपय कुराहरू जानेर पनि कमजोरी भएका हुन्छन्। कतिपय सहकारी हो, परिवार हो, परिवारभित्र के हुन्छ थोरै दुःख पर्दा लौ न हेरिदिनु न भनेर भन्ने हुन्छन्।
ओ
अब परिवारकै सदस्य ल हेरिदिने भनेर त्यो अध्यक्ष पनि बिचरा हो क्या त्यहाँ, अब आफ्नै सदस्य आउँछ ल हेरिदिनु न भनेर आँसु झारिरहेको हुन्छ, यसो हेर्दै हो भने बिचरा अहिले फस्ने अवस्था छ। अनि त्यो हेरिदिनै गर्दा के हुनसक्छ भने ऊ त्यही मान्छे डिफल्ट हुनसक्छ, उसका पनि बाध्यात्मक कुरा हुन सक्छन्, नियतवश कुरा हुन सक्छन्।
हो
त्यो भएर के कुरा हो भन्ने चाहिँ छुट्याउन सक्नु पर्यो, नियतवश हो या बाध्यात्मक हो। हो बाध्यात्मक होला, नियतवश हो भने त्यसलाई सजाय दिन सक्नु पर्यो। बाध्यात्मक हो भने तपाईँ 3 महिनामा यो यो कुरा चाहिँ यो बुदागत रूपमा हामी लेखेर दिन्छौँ, यसलाई सुधार्नुहोस्, अनि हामी 3 महिनापछि तपाईँले नै कल गरेर बोलाउनुहोस्, इमेल गर्नुहोस्, अहिले त इमेल पनि चलाइरहेछ होइन, इमेल गर्नुहोस्, हामी रिचेकमा आउँछौँ भनेर चाहिँ राख्नुपर्छ।
हो।
र सबैभन्दा ठुलो कुरो, ए राष्ट्रिय सहकारी नियमन आयोग आउने भयो, प्रदेशबाट आउने भयो, जिल्लाबाट आउने भयो भनेर डर होइन कि खुसी साथ आइदिए हुन्थ्यो भन्ने वातावरण चाहिँ सरकारी पक्षले सिर्जना गर्नुपर्छ। तब मात्र के हुनसक्छ भने राष्ट्रको विकास हुन्छ। किनभने तपाईँ एक ठाउँमा केन्द्रमा बसेर यो सबै कुरा गर्छु भनेर सकिन्न। सहकारीले त हेर्नु त, मैले शिक्षा दिएका, मैले कति सहकारीहरूलाई सल्लाह दिएका, आज दुग्ध विकास सहकारी दुग्ध उत्पादन गर्ने डेरीहरू कति धेरै छन्।
हो। छन्।
पहिला पहिला हाम्रो गाउँमा म्याडम, यहाँ हाम्रो मैले अहिले पनि हेर्छु, म त लगभग नेपालका थुप्रै जिल्ला 70+ जिल्ला गएको छु। ती 70+ जिल्लामा उत्पादन भएका चिजहरू त्यही गाउँमा फ्रीमा बाँड्ने चलन हुन्थ्यो। मेरै आमाहरूले पनि घरमा उत्पादन भएका सिमीहरू, लौकाहरू कि कुन्थे कि भैँसीले खान्थे कि छिमेकीमा बाँड्दा छिमेकीमा नि त्यो फ्रीमा फलिला हुन्थ्यो, त कसरी बाँड्ने, नभएकोमा यसो दिने मात्र चलन हुन्थ्यो।
हो। फ्रीमा बाँड्यो। हो।
अहिले हेर्दा जुम्लामा जाँदा पनि सहकारी मार्फत काम भइरहेछ, झापामा जानुहुन्छ, झापाको अर्थतन्त्रको टेवामा चिया विकासमा चियाको उत्पादन छ नेपालमा, त्यो सहकारीले यति धेरै गरेका छन्।
हो।
बिकुको उदाहरण हेर्नुहुन्छ भने त महिलाहरू 11 बजे गएर उत्पादन गरेर अहिले तपाईँ चिप्स बिकुकै खानुहुन्छ।
हो।
अब बिकुका कति धेरै कुराहरू छन्। सुर्खेतमा दुईवटा सहकारी त्यस्तै छन् होइन। यो हिसाबले हेर्ने हो भने अब गाउँ गाउँमा पनि जहाँ पक्की बाटो पुगेको छ त्यहाँ चाहिँ गाउँभरिको दुध सङ्कलन गर्छन्, आउँछ घरमै दुध सङ्कलन गरिरहेछ सहकारी मार्फत, त्यसले फ्याट चेक गरिरहेछ, त्यसले मासिक रूपमा पैसा जेनेरेट गरिरहेछ।
हो।
त्यो दुध चाहिँ आज बुटोलमा आएर डिडिसीको उत्पादन बनेको छ होइन।
हो।
त्यो भएर के छ भने सहकारीलाई थोरै सरकारको तर्फबाट नियमन राख्ने गरी र सेयर सदस्यले महत्त्व राख्यो भने हामी तरकारी उत्पादन, दुध उत्पादन, धान उत्पादन, पहिला एउटा गाउँ छ बर्दियातिर, बर्दियामा सहकारी बनाएर 25 जना भएर पैसा उठाएर त्यो यहाँ हाम्रो बुटोलको नगरपालिकाको छेउमा चाहिँ 30 जना सदस्य भएको सहकारी भयो भने ह्यान्डपम्प दिने चलन थियो। म्याडम तपाईँलाई यो थाहा छ कि छैन, कतिपयलाई थाहा छ।
हजुर।
त्यो लगेर मैले यहाँ कपिलवस्तुको मेरै उसमा चाहिँ 4वटा ह्यान्डपम्प गाडिदिएर उत्पादन गर्न, धान जहाँ पानी लाग्दैन धान उत्पादनमा काम थियो, त्यही कुरा मैले बर्दियामा भेटाएँ होइन।
हजुर।
यो आधार त सहकारीले खडा गरेर, केन्द्र सरकारलाई त कहाँ थाहा हुन्छ त। अहिले पछि त नगरपालिका पनि आयो, वडा कार्यालय हुने, यी शक्तिशाली हुन थाले, चुनाव भयो, यसले आयो, अब स्थायी सरकार आयो, त्यसले झन् सजिलो।
हो।
तर त्यहाँ म एक्लै गएर आज वडा अध्यक्षलाई भेटेर भन्नुभन्दा सहकारीको टोली आएको छ है, हाम्रो गाउँमा यो छ भन्यो भने उहाँले पनि बढी महत्त्व गर्ने। अनि के हुने हो, टिमलाई काम गर्दा वडाको बजेट पनि सजिलो हुने हो। म एक्लैलाई गरेर त कतिजनालाई पुग्छ वार्डको बजेटले, टिमलाई सजिलो हुने भयो।
हो।
त्यो भएर यो सहकारीहरूले चाहिँ यसरी विकास गर्नलाई काम लाग्छ र सपोर्ट पनि हुन्छ जस्तो लाग्छ।
अनि जस्तो अध्यक्षज्यू, सरकारले ल्याएको नीतिको कुरा गरौँ होइन, जस्तो एकपटक चाहिँ गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नीतिसहित तपाईँ हाम्रै टोल टोलमा चाहिँ सहकारी खुले, जो चाहिँ 65-66तिर जस्तो लाग्छ, त्यति बेला चाहिँ एकदमै धेरै खुले, यति धेरै खुले कि एउटै टोलमा 4वटा 5वटासम्मका सहकारीहरूले बचत गर्ने सदस्य बनाउने एउटा दौडधुप जस्तो चाहिँ त्यति बेला देखिन्थ्यो। फेरि बिस्तारै अहिले फेरि सहकारी मर्ज गर्नुपर्छ, एउटा सदस्य चाहिँ एउटा मात्रै सहकारीमा हुनुपर्छ भन्ने खालका नीतिहरू पनि ल्याइरहेछ। यो चाहिँ के हो, एउटा सदस्य एउटामा मात्रै बस्नुपर्ने हो कि? फेरि यो पनि एकदम विरोधाभास जस्तो देखिन्छ, गर्नुहुन्न, जतिमा गर्न पाउनुपर्छ भन्ने चाहिँ एज अध्यक्ष व्यवस्थापन पक्षहरूले त्यस्ता खालका कुराहरू पनि गरिरहनुपर्छ। यसमा सरको भनाइ चाहिँ के छ?
म्याडम यसमा के छ भने हाम्रो नेपालको सरकारको दूरदर्शिता छैन। मैले देखेको नेपाल सरकारको कुनै पनि सेक्टरमा दूरदर्शिता देखिन्न।
दूरदर्शिता देखिन्न।
तपाईँ जे पनि हेर्नुहोस्, हरेक संस्था खुल्ने बेलामा विविध नियतले वारेर लाइसेन्स दिने, दिइसकेपछि पछि समस्याग्रस्त जति धेरै भए समस्याग्रस्त हुने हो कि।
हजुर। हजुर।
त्यहाँ ब्याङ्कका हेर्नुहुन्छ, अहिले घ वर्गका ब्याङ्क हेर्नुहुन्छ, बजार मार्केट हेर्नुहुन्छ, स्टक मार्केटहरूको हेर्नुहुन्छ, अब सहकारीकै कुरा आए, अब समस्या आयो, समस्या आएपछि के गर्ने फेरि?
समस्यालाई समाधानतिर लानेतिर लागेका छन्। अनि अर्को हाम्रो के देखिन्छ भने एउटै टोलमा 5वटा किन रह्यो भने यसमा के भन्छ भने त्यो सेल्फको त्यो कस्तो कुरा गर्न सकिन्छ भने यसमा यो समाजसेवातिर भन्दा पनि सदस्यहरूको बचत भन्दा पनि आफ्नो प्रभुत्व जमाउने खालको आधार सिर्जना भयो क्या म्याडम। कतिपय राजनीतिक पृष्ठभूमिबाट खुलेका सहकारी छन्, कतिपय टोलकोबाट, कतिपय समाजकोबाट, कतिपय वंशजको आधारमा यही चिज नै खराब भयो। जुन चिज अर्थतन्त्रलाई लगेर हामी बाहुन, हामी क्षेत्री, हामी मगर, मगरको सहकारी, गुल्मीको मात्र सहकारी, ग्वादीको मात्र सहकारी, अर्घाखाँचीको मात्र सहकारी, रूपन्देहीका जिल्लावासीको मात्र सहकारी, हाम्रो एउटा टिम छ, हाम्रो टिमको मात्र सहकारी गराइयो कि म्याडम। यो भनेको के भयो भने एउटा निज स्वार्थ रह्यो, आफ्नो चिजलाई अगाडि बढाउने।
हजुर
यो चिज सहकारीमा मात्र होइन, सबै चिजमा अल्टिमेटली यसको रिजल्ट चाहिँ के निस्किन्छ भने म्याडम क्षति निस्किन्छ।
हजुर।
त्यही हो म्याडम, त्यही पर्छ यो क्षति।
त्यसैको प्रतिफल चाहिँ अहिले हो।
अझै यो त कति धेरै हुनेवाला छ। अब मर्ज किन गर्ने भन्ने कुरामा तपाईँ आउनुभयो। मेरो सहकारीमा आज 500 सदस्य होलान्, अरू कुनै सहकारीमा 300 सदस्य होलान् या 100 सदस्य होलान्। म्याडम यो 500 300 सदस्यले सहकारीको अपरेसन चार्ज नै धानेको छैन भने त सहकारी नेगेटिभतिर भइरहेछ। तपाईँले बचत गरेको बचत घट्दो रूपमा गइरहेछ भनेपछि सहकारी अप्ठ्यारोमा पर्छन्। यसलाई बचाउने आधार के त? अब मेम्बरद्वारा बलियो बनाउनु पर्यो। अहिले मर्जका आधार दुईवटा, मैले सरकारले अहिले ल्याएका दुईवटा कुरामा समर्थन कहाँनिर गर्छु भने मर्ज किन गर्ने भन्दाखेरि मर्ज एउटा सदस्य सङ्ख्या बढाउँदा बित्तिकै के हुन्छ भने अपरेसनल चार्ज घट्छ।
हजुर
अनि यो विगतमा आएको अप्ठ्यारोले भएका सदस्य मेरै सहकारीबाट मलाई लाग्छ 2 करोड प्लस पेड अप क्यापिटल घटेको छ भनेको संस्थाको 2 करोड पुँजी घटिसक्यो। मेरो सहकारीमा 2 करोड पुँजी घटेको छ संस्था। यदि हामी कमजोर भएको भए, हाम्रा सञ्चालकहरू कमजोर भएका, हाम्रा सेयर सदस्यले सबैले नबुझिदिएको भए, तपाईँको मासिक समयमा नहालिदिएको भए हामी त जमानामा अप्ठ्यारो पर्नुपर्ने। अझै पनि 2 करोड हाम्रो पुँजी घट्दा पनि हाम्रो पुँजी आज 2 करोड नै पुँजी छ। अझै 2 करोड 3,32,000को हाराहारी होला लाग्छ मलाई आज पुँजी, सेयर क्यापिटल सेयर चाहिँ त्यति छ।
हजुर हजुर
2 करोड सेयर घट्दा पनि 2 करोड सेयर अझै बाँकी छ। यदि उहाँहरूले नबुझ्दै गए त हामी पनि अप्ठ्यारोमा पर्थ्यौँ। अब के गर्ने हो भने यसको मर्जको आधारले के देखाउँछ भने मेम्बर बढी हुँदा बित्तिकै मासिकी आउँछ, सहकारी चल्ने नै मासिकीले हो।
हजुर।
अहिले कस्तो देखेको छ भने म पनि 15-16वटा सहकारीमा मेम्बर हो। अहिले मैले मासिक पठाउने भनेको 3-4वटामा, अरूमा अब म बिदा हुन्छु भनेर भनिरहेको छु। अनि अर्को कुरो, यो मर्ज गर्दा मासिकी बढ्ने भयो, मेम्बर बढ्ने भयो, सहकारीको अपरेसन चार्ज घट्ने भयो।
घट्ने
अनि सहकारीको सङ्ख्या पनि घट्दा बित्तिकै नियमन निकायलाई पनि सजिलो हुने भयो।
सजिलो
त्यो भएर मर्जका आधार आए। पहिला खुरुखुरु लाइसेन्स दियो, अब 50 जनाको सहकारी तयार छ। मैले कति देखाएको छु, अस्ति पनि एकजना एउटा ग्रुप आयो म कहाँ, हाम्रो पुँजी 25-30 लाख भइसकेको छ, हामी अझै दर्ता हुन सकेका छैनौँ, सहकारी के गर्ने होला, हामीले यसरी पैसा उठाउँछौँ भन्नुभयो। उहाँहरूलाई मैले सिधा सजेसन दिएँ, अब दर्ता पनि हुँदैन, अब यो उठाएर पनि काम छैन, बरु कसैकोमा गएर यो टिमलाई त्यसमा राख्नुहोस्, गाम्नुहोस्, आफूले पनि नेतृत्व क्षमता लिनुहोस् र मेम्बरलाई खुसी बनाउनुहोस् भनेर मैले एउटा सहकारीलाई सल्लाह।
गाभ्नुहोस्।
अर्को एउटा सहकारी दर्ता भएर चलेको थिएन, अस्ति मैले उहाँहरूलाई सल्लाह दिएँ, तपाईँहरू अब एनसिआरएमा जान सक्नु भएन, नगएपछि बन्द हुन्छ, बरु यसको राजस्व साजस्व तिरेर चाँडै बन्द गरिदिनुहोस् र पुरानो जुन पैसा थियो त्यसलाई चाहिँ फिर्ता गरिदिनुहोस् भनेर मैले सल्लाह दिएँ। यहीँ वरिपरिको कुनै सहकारी हो, नाम मात्र नभने मैले।
यो एकदम धेरै समस्या छ।
यो ठुलो समस्या छ। र अब राज्यले के गर्नु पऱ्यो भने मैले भने नि, अप्ठ्यारो कुन अप्ठ्यारोमा छन् त्योबाट निकालेर एउटा छातामा लगेर राख्नु पऱ्यो कि सबैलाई, कहाँ कहाँबाट छन्, कुन कुन अप्ठ्यारोमा छन्, ती सबै चिजलाई सबैका अनुसारको गएर बुझेर 6 महिनामा यो ठाउँमा जाऊ। त्यो गर्दा बित्तिकै के हुन्छ भने 6 महिनादेखि 1 वर्षमा सबै एक ठाउँमा एउटै नियमभित्र पुग्छन्।
हजुर
सुध्रिने समय त दियो राज्यले, र सहकारी चाहिँ बेटर हुन्छ। र मैले अघि नै भने तपाईँलाई, खोल्ने र बन्द गर्ने चलन भनेको के रहेछ भने सरकारले भर्र दिने, कुनै नियतले दिने।
हजुर
अनि हामी पनि के हो भने नेपालमा सबैजना पोलिटिसियन भएर पनि बिग्रेको, केही न केही कसै न कसैकोसँग टच हुन्छ अनि मेरो नेतृत्वको यो गराउँछु भन्ने हुन्छ कि, त्यसले गर्दा यो संस्थाहरू बढेका हुन्।
हजुर।
यसो पल्टाएर हेर्नुभयो भने सबैको त्यही छ।
अनि अब हामी चाहिँ ओम बहुउद्देश्य सहकारीतर्फ लागौँ।
हजुर हजुर,
यो चाहिँ अब हामीले सञ्चालनका कुरा गरिसक्यौँ होइन, यसको उद्देश्य पनि सरले अलिकति बताइदिनु भयो। तत्कालमा चाहिँ हामीले जस्तो हामी ऋण र बचतमा छौँ नि, त्यो ऋण र बचत चाहिँ कसरी गर्नुहुन्छ, के छ अवस्था?
यस्तो छ म्याडम, हामीसँग हामीले दुई प्रकारका बचतहरू राखेका छौँ। सहकारीले एउटै प्रकारका भन्छ, मैले यहाँ दुईवटा भन्दै हुन एउटै प्रकारको बचत हो।
हजुर
एउटा मासिक बचत गर्न पाइन्छ हाम्रोमा, एउटा दैनिक बचत गर्न पाइन्छ।
हजुर
त्यो भएर मैले दुई प्रकार भनेको, सहकारीको त्यो अनर्थ चाहिँ नलागोस् त्यसलाई। अनि हामीले त्यो दैनिक बचत गर्ने हाम्रा व्यापारी साथीहरू हुनुहुन्छ, उहाँ पनि सेयर होल्डर नै हो। उहाँहरूले मासिक 1000 आफ्नो इच्छाले 1000, 2000, 3000, 5000 हाल्नुहुन्छ आफ्नो बचतमा, मासिक बचतमा, सेयर सदस्य नै हो उहाँ पनि।
हजुर
तर दैनिक पनि उहाँले बचत गर्नुहुन्छ। दैनिक गरेको बचत चाहिँ उहाँले दिनदिनै गर्नुहुन्छ र महिनामा 28 गते 25 गते निकाल्नुहुन्छ। कर्मचारीको तलब, घर भाडा, बुटोलको भाडा तपाईँलाई राम्ररी थाहा छ, तिर्ने काम गर्नुहुन्छ उहाँहरूले।
हजुर,
अनि अर्को फेरि कस्तो सदस्य छ भने मासिक मात्र बचत गर्ने, उहाँहरूले अरू केही पनि नगर्ने, मासिक बचत गर्ने पनि हुनुहुन्छ। यसरी बचतको अवधारणा छ।
यो हाम्रो बचतको प्रकृति भयो।
ऋणमा चाहिँ हामीले के गरेका छौँ भने म्याडम, हामी पहिले निस्किँदा सरकारसँग दर्ता हुँदै गर्दा आउँदाखेरि नि हामीले ग्रुप बेस वा सिङ्गल बेस जसले चाहिँ व्यापार गर्न चाहन्छ, हामीले त्यही हिसाबले महिला उद्यमी कर्जा, युवा उद्यमी कर्जा।
ए हजुर
अब म 20 वर्षको भएँ, मैले केही गर्न खोजेँ, मसँग पुँजी छैन, नलेज छ होइन, म त्यो सहकारीको सदस्य बन्छु या मेरो प्यारेन्ट सहकारीको सदस्य बन्नुहुन्छ, उहाँहरूले मासिक हाल्नुहुन्छ, सबै गर्नुहुन्छ।
हजुर
अनि मैले व्यापार सुरु गर्छु, सुरु गर्नलाई दिन्छौँ भनेर पनि भन्दिनँ मैले।
हजुर
सुरु गरेपछि हामी जान्छौँ, उहाँ आउनुहुन्छ, निवेदन दिनुहुन्छ, हामी जान्छौँ, यो भाइले चाहिँ गर्नुहुन्छ जस्तो लाग्यो भने उहाँलाई हामीले ऋण प्रदान गर्छौँ। त्यो ऋण उहाँले दुई किसिमले भुक्तान गर्न सक्नुहुन्छ। यदि उहाँले सटर खोलेर बस्नुभएको छ भने उहाँले अनिवार्य रूपमा दैनिक भुक्तान गर्नु पर्यो।
ए हजुर
दिनको 500 व्यापार भयो भने 300 दिनु पर्यो क्या म्याडम, के त्यो पुँजी त हाम्रै लिएर लगानी गरे हो नि त, हामी पनि सुरक्षित हुनु पर्यो।
ओ ओ
यदि उहाँले होलसेल काम गर्नुभएको छ भने 15 दिन, 10 देखि 15 दिनको बिचमा हाम्रो मान्छे पुग्छ, हाम्रा बहिनीहरू हुनुहुन्छ, उहाँहरू पुग्नुहुन्छ, अनि उहाँले उहाँलाई भुक्तान गर्नु पऱ्यो। त्यो आधारमा हामीले ऋण लगानी गरिरहेको छौँ अहिले। र केही हामीसँग धितो बेसमा छन्, केही बचतकै 90% जुन सहकारीको सिद्धान्त अनुरूप छ, केही व्यवसाय कर्जा छन्।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर
सरको केही महत्त्वपूर्ण भनाइहरू केही छन् भने?
छन् म्याडम। खास गरी हाम्रा पहिला त ओम बहुद्देश्य सहकारी संस्थाका सम्पूर्ण सेयर होल्डरहरूलाई हामीप्रति जनाउनु भएको विश्वास, तपाईँहरूकै विश्वासले यो अझ मलाई संस्थापक अध्यक्ष विश्वास गरिदिएर यो सहकारी हामीले सुरु गऱ्यौँ र अहिले ठुलो भइसकेको छ। अबको 15 वर्ष अरू जस्तै पुरानो भएको छैनौँ, 8-10 वर्ष 15 वर्षमा तपाईँहरूको यदि उमेर अलि बुढो भइयो भने बुढेसकालको सहारा बन्नेछ र एउटा परिवार पनि बनाइदिनु भएको छ तपाईँहरूकै साथले। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र जो जो सहकारीहरूमा हुनुहुन्न उहाँहरूलाई आउनुहोस्, ओम सहकारीसँग मिलेर आफूलाई विकास गरौँ, तपाईँको फाइनेन्सियल सेक्टरलाई विकास गरौँ, तपाईँको सोसियल सेक्टरलाई विकास गरौँ र खास गरी राज्य विकासमा टेवा पुर्याउनुपर्छ। हामी राज्यको सुविधा लिइसकेपछि राज्य विकासमा टेवा पुर्याउनुपर्छ। त्यो भनेको उद्यमशीलता हो। उद्यमशीलता हाम्रो नारा, ओम सहकारीको नारा भएको हुनाले उद्यम गर्न चाहने सदस्यहरू आउनुहोस्, हामीसँग आइडिया पनि लिनुहोस्। थप हामीले तपाईँलाई उद्योग खोल्न पर्ने समस्याहरूबाट पनि निराकरण गरिदिन्छौँ, केही सल्लाहहरू दिने काम गर्छौँ। त्यो भएर तपाईँहरू आउनुहोस्, हामीसँग सहभागिता भइदिनुहोस्, जसले गर्दा देश विकासमा टेवा पुगोस्। र सम्पूर्ण नेपालभरि र विश्वभरिबाट यो च्यानल हेर्नुभएका साथीहरूलाई के भन्छु भने, जुनसुकै सहकारीमा सदस्य हुनुहुन्छ, तपाईँ सहकारीको फिल्डमा हुनुहुन्छ, सदस्य हुनुहुन्छ भने, सेयर सदस्य भए सहकारीको फिल्डमा हुनुहुन्छ, तपाईँहरू चाहिँ कृपया फेरि पनि दोहोऱ्याएर भन्छु, वर्षमा होस् या महिनामा होस्, आफ्नो सहकारीमा एकचोटि भिजिट गर्नुहोस्। सके मासिक गर्नुहोस्, नभए अर्धवार्षिक गर्नुहोस्, नभए वार्षिक गर्नुहोस् र सहकारीको अवस्थाको बारेमा बुझिदिनुहोस्। बेला बेलामा तपाईँको बोर्डलाई पनि ढकढकाउने काम गरिदिनु भयो भने सहकारी मार्फत देश विकास हुन सक्छ। यस रोजगारीको प्रमुख ठाउँ हो सहकारी। अनि यही बचतले निम्त्याएका उद्योग धन्दा सरकारको आँकडामा नहोलान्, तर हामी गाउँमा लुकेर या छिपेर देखिने संस्थाहरू, प्रशस्त देखिने संस्थाहरू छन्, त्यो सहकारीले विकास गरेको। यो भएर सहकारी राज्यको अभिन्न अङ्ग हो, जसले जिडिपीमा पनि असर सपोर्ट गरिरहेछ र राष्ट्र विकासमा पनि सपोर्ट गरेको छ, यही भन्न चाहन्छु। र खास गरी बुटोल टुडे परिवारलाई यो अवसर ओम बहुद्देश्य सहकारीको बारेमा, समग्र देशका सहकारीहरूको बारेमा केही आफ्ना मन्तव्यहरू, आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा बुटोल टुडे परिवार र खास गरी हजुरलाई, मायाजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ सर, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। तपाईँहरूको सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
यिनै छलफल र चर्चा गर्दा गर्दै आजलाई हामी कार्यक्रम सहकारी यात्राको अन्त्यमा आइपुगेका छौँ। अर्को हप्ता फेरि यस्तै छलफलसँग तपाईँ हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।